हेर आमै, पैसा त कमाइयो बिना सुहारेको, अब के अनि घर पठाउन सकिन्न। यहीँ आफैलाई खाना यताउता गर्नुपर्छ, नत्र नेपालमा भएका अहिले पैसा कमाए त्यो उस तलब बुझेर आमालाई लगेर दिनुहुन्थ्यो। अब विदेशमा छु, त्यही पनि यो आफूलाई खान नि पुग्दैन महिनाभरिलाई। यस्तै छ। अब भविष्यमा गएर धेरै धेरै पैसा कमाएर छ भने बल्ल सोचेको सपना पुरा गरौँला। अहिलेलाई चाहिँ यही हेर्नुहोस्, भिडियो हेरेर चित्त बुझाउनुहोस्, अँ छोराले पैसा कमाएर रहेछ भनेर।
अब हिँडिराखौँ काममा। अनि विदेश आउनुभन्दा पहिला चाहिँ के मेन्टालिटी बनाएर आउनुहोस् भनेदेखि म गर्छु, जुनै अवस्थामा पनि म गर्छु, जे भए पनि म गर्छु, I will survive in any situation भनेर चाहिँ आउनु होला। मेन्टालिटी चाहिँ बनाउनुहोस्। तपाईँको एउटा खुट्टै भाँचे नि, हातै भाँचे नि, होइन, म काम गर्ने हो, म काम गर्न आएको, म जे उद्देश्यले आएको त्यो गर्छु भनेरै आउनुहोस्। त्यो मेन्टालिटी चाहिँ एकदम खतरा बनाएर आउनुहोस्।
Hold me close till I get up.
ल hello guys, good morning and नमस्ते, welcome back to my another new vlog। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। हल्का शरीर गला जाति बेरी गला। सिङ्गलहरूको समस्या के हो थाहा होला, शरीर गल्ने अब भनिराख्नु नपर्ला। अनि अब के अनि अब नेपालमा त अब शनिबार आइतबार ए छुट्टी भनेर खुसी भइन्थ्यो नि त। अब जापान आएपछि त त्यही त, त्यही भएर खुसी भइन्छ नि त नेपालमा छुट्टी आयो भनेर। अब जापानमा त शनिबार आइतबार झन् 8 घन्टा हान्नुपर्छ भनेर झन् अल्छी लाग्छ यार। यस्तो शरीर होला ह सानो पऱ्यो के अरे, काम हान्नै पऱ्यो, बाइटो दिनै पऱ्यो, ओखानै कमाउनै पऱ्यो, नत्र जिन्दगी झन्डे भा। अनि अब यही कुहिएको थोप्रा लगाएर हिँडिदिने कामतिर यस्तो अल्छी लाग्छ भन्ने त यही मलाई थाहा के अरे। त्यही हो, प्याकिङ स्याकिङ यताउता भयो, सम्झिँदै भएन सकेछन् सबै। अब म बोक्ने हिँडिदिने। अब चाहिँ मैले पैसा हल्का बचाउँछु, जहिले कफी खाने यताउता खाने गरेर पैसा खर्च गरेर राख्छु। अब चाहिँ बाहिरको पनि म खासै केही खान्न, म खुजुरा पैसा लग्दैन, लग्सी खर्चै हुन्न। ल
चम्चा बिना त
हामी चाहिँ अब
त्यो दिन त अस्ति त मजुरी पाएको थिएन लाग्न।
जापानको पाहाडमा अलि ओसियाएको आउनु रहेछ, नेपालमा भए यस्तो मजाले जान्थ्यो। झारो झारो खगाएर हिँडेको काममा अब अन्डा खाएर हिँडेको क्या। हो पाटिया त पानी परिरहेको छ सम्झी यार। पाटिया त पानी पारेर आयो।
लिएर जाने रोज।
के पारेन परेन परे त अनि रुजमलाई के अरे।
जिन्दगी है।
अनि आज
यत्तिकै रुजे जस्तो छ जिन्दगी।
आज फर्स्ट स्यालेरी आउँछ, के कस्तो एक्साइटेड हो?
छैन खासै।
धेरै आउनु त्यही।
अब धेरै आउनु आयो भने जता आयो त्यतातिर सुइकाउनु पर्ने भएपछि के खुसी हुनु।
अप्रिल महिनाको त्यो एक हप्ताको आउँछ। अनि अब यो मेको चाहिँ सिधै अर्को
तर हामी त
मे जुन
जे भने हामी आउनुभन्दा अगाडिबाटै काम जस्तो भयो क्या हामीलाई चाहिँ, किन भन न।
किन?
अप्रिल महिना पनि भ्याइयो नि त पैसा लिन।
Yeah. Because yeah. मलाई त एकै म त यहीँ यस्तो आनन्द बसेँ जानु गाउँले पार कति आनन्द बस्ने। त्यो गाडी आउनु रहेछ यार,
लिफ्ट नै लाउँछ जस्तो
मोसन सिकनेस हुनु रहेछ। ल हेर।
के?
यो लगाएर आएको मैले। मासाला चप्पल पो लगाएर आएछु यार। बल्ल यार ल ल साइकल चेक गरेको। चाबी लागेन रुमको बाबा। अच्छा के हो नानी यस्तो? हो।
घरि ठगेला साथीहरू, सिङ्गलहरूलाई अब के अरे ठगेला लाग्यो त्यो त अब थाहा होला कति भन्ने है। काम गरेर ठगा लाग्छ कि यसरी काम गरेर हिजो नि काम गरेको नि त, त्यही भएर उसाप भयो। पानी पर्ला पर्ला गरेर यार। हेर्नु मौसम यस्तो यार, चिसो। हजुर ल ल छ हजुर। ल फेरि हिँड्ने जुत्ता लाएर थर्ड फ्लोरमा बसिन्छ कसम। यो लिफ्टले चाहिँ टाइम खान्छ कि है, निन लाग्छ बेला बेलामा त यार। टोसिबा ल आएर हेरौँ न बाटो। ल गाइस, अब आएर चल्ने ल। चाहिँ डोसको खत्रै भएर साइकल हल्का बिग्रियो यताउता। बिस्तारै हिँड्नु नि यार, हिजो त्यत्रो एक्सिडेन्ट भएर नि कुरोहरू बुढोको दिमाग पलाएको छैन, मान्छे बुढो भएपछि झन् दिमाग पलाउँछ हुन्छ। अनि त्यही हो, अब हिँडिराखौँ काममा। अनि विदेश आउनुभन्दा पहिला चाहिँ के मेन्टालिटी बनाएर आउनुहोस् भनेदेखि म गर्छु, जुनै अवस्थामा पनि म गर्छु, जे भए पनि म गर्छु, I will survive in any situation भनेर चाहिँ आउनु होला। मेन्टालिटी चाहिँ बनाउनुहोस्। तपाईँको एउटा खुट्टै भाँचे नि, हातै भाँचे नि, होइन म काम गर्ने हो, म काम गर्न आएको, म जे उद्देश्यले आएको त्यो गर्छु भनेरै आउनुहोस्। त्यो मेन्टालिटी चाहिँ एकदम खतरा बनाएर आउनुहोस्, मानसिक उस चाहिँ, त्यसले चाहिँ एकदम सजिलो हुन्छ। विदेशको ठाउँमा आएपछि अब हेर्नुहोस् त्यस्तै हो, पैसा इम्पोर्टेन्ट हुन्छ, पैसाभन्दा स्वास्थ्य ठुलो भनिन्छ नि। तर यहाँ आएपछि ऋण सम्झिँदाखेरि त पैसै कमाउने नि, अब पैसा कमाउ हो क्या। हिजो मलाई यस्तो भइरहेको थियो, अब भन्न के भन्ने होइन, यस्तो उस भइरहेको थियो। अनि ट्याब्लेट खाएर काममा गइदिएको अरे, काम नि अब गर्ने अरे, नसक्नै भएर छुट्टै कुरा त्यही पनि। Money is important, bitch. That's why I want to earn very, के भन्छ, धेरै मनी। हेरौँ सोचे जति कमाइ हुन्छ कि नै। अनि त्यही हो, अब विदेशको ठाउँमा आएपछि त के भन्न सकिन्छ र। विदेश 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 होइन, कोही न आज यही मात्रै गएको यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छ भन्नु होला फेरि होइन, त्यस्तो आफ्नो एक्सपिरियन्स सेयर आउनेहरूको लागि। सुरुमा आउँदा त एक्लो भइन्छ, ठाउँ नचिन्ने, नयाँ ठाउँ नयाँ गाउँ नयाँ मान्छे सबै नयाँ हुन्छ नि त। पछि बानी परेको गएपछि ठिक हुन्छ बिस्तारै, अनि आत्तिनुहुन्न। ऋण सबैको टाउकोमा छ, ऋण लाओस् ऋण नलाओस् भनेर काम गर्नुहोस्। जापानमा आएर चाहिँ राम्री राम्री केटीहरू हेर्न पाएको मैले, त्यहीमा नि एउटा मन बुझाएको। अब रोकिदिन्छ कि नै रावानहरूले, रोकिदिन्न क्या फेरि। हेर्न नरोकिदिएको माछ। कोही कोही त क्या चाहिँ हुन्छ नि, जेब्रा क्रसिङमा पनि। धन्नै मोबाइल नखसेको यार। के पनि भुलेछु घरै, आज मेरो बिहा हुने भयो। म अब काममा हुँदा टोइलेट पनि जान्न कि, यहाँ वार्निङ आएको मलाई यत्तिकै ठुलाएर बस्छु यार।
एक महिना हुन लाग्यो मासला। ए अनि आज चाहिँ सेलेरी जति सबै मेरो टिमलाई गर्छु खर्च नि, तिमी साह्रै पर्फेक्ट छ नगर होस्। यहाँ किले छ त्यो पनि हिँड्ने यही बाटो। गाउँबाटै। ओहायो गोजाइमासु। ल गाइज, अब चाहिँ यतातिर पुलिसको अड्डा छ, कप्सले हान्छ फेरि सिधै। म चाहिँ अफ गरेँ ल भिडियो, अहिले भेटौँ ल अब सिधै उसो भएपछि।
ल गाइस, हामी चाहिँ कामबाट आइयो। अनि आज चाहिँ हाम्रो जापान आएको फर्स्ट कति भयो, एक महिना होला। अनि स्यालेरी आएछ, आएछ भन्दा नि एक हप्ताको आहा, अप्रिल महिनाको चाहिँ एक हप्ता काम गरेको देखेको आहा। यहाँ यस्तो सम्झी कति आहा त
हेर्नु।
हेर टिम धेरै चाहिँ आउन्न।
पैसा जस्तो चुरो। यो चारवटा नोट आइछ।
चारवटा आयो, पाँचवटा होला सायद, पाँच छवटा होला,
होइन, पाँचवटा, छवटा नोट।
छवटा नोट आएछ। सिक्का ए 500को है, धन्नै 29,000 छुएको हिजो,
500, 510, 12 रुपियाँ।
512 रुपियाँ। ठिकै हो, 28,512 रुपियाँ। मेरो अलि धेरै आवश्यक भयो, साथी होला यार। ए हुन्छ, सेम होला त्यसो भए मेरो। ल त के फरक होला र?
के हो त नि, 5000 रहेछ त।
500 के 5000? ए 5000। खुसी छौ
एउटा नोट दुख्छ त, दुईवटा नोट।
होइन? यस्तो एउटा नोट दुईवटा नोट आउने यार नेपालमा अब होइन, कति बिता हुन्थ्यो।
20,000,
20,000को मुठा कसम।
25,000। काम नआउँछ यार पैसा। 26,000, 27,000, 28,000।
28,500 त्यस्तो। लौ न साता, हामी पनि खुसी भइदिउँ न, खुसी हुने मौका। कम्पनीको उस नहोस्, लोगो नहोस्, टक्क यो चाहिँ यस्तो छ। अनि कम्पनीको चाहिँ उस नदेखाइदिउँ होइन, वार्निङ आयो भने फेरि। यहाँ चाहिँ नाम हुन्छ, यहाँ चाहिँ यस्तरी नाम यो। अनि यो नम्बर के के थाहा छैन। अब हेरौँ पैसा चाहिँ, पैसा कति आयो होला त? कतै लाख लाख त आएको छैनन्। भगवान्, लाख आइदियो मेरा झुक्क्याएर चारवटा हजार आइदियो।
माल अब यस्तो भिडियो त फेरि पैसा हालेको नि गर्नु भन्नु।
यो त कम्पनीको पोलिसी यताउता केही हुन्न यार। तिम्रो कति थियो अरे? कति थियो तिम्रो? 512 आउनु। मलाई 516 रुपियाँ, 16 रुपियाँ देखाएको थियो। तिमीले गिन्न नजानेर होला।
होइन, सही छ।
ए होइन, मलाई 500 कति रुपियाँ धेरै दियो, मलाई 4 रुपियाँ धेरै पाइछु मैले चाहिँ। एमा तिनवटा मान भनेको त तिनवटा हजार रहेछ यार। निप्पोन गिन्को। अनि यही हो गाइजहरू, जापानको पहिलो स्यालेरी। अब पहिलो स्यालेरी भन्दा नि एक महिना पुरै गयो होइन, यो चाहिँ एक हप्ताको स्यालेरी हो। अब के गर्न सकिन्छ, यस्तै छ। अब थोरै हो, थाहा छ। जापानको नेपालको लागि चाहिँ धेरै हो, तर जापानको लागि चाहिँ एकदम थोरै हो। यो चाहिँ मिनिमम हो, त्यस्तो धेरै पनि होइन, थोरै पनि होइन, ठिकै छ। Something is better than nothing, केही नहुनुभन्दा केही भएकै जाति भनेर। अब तर पैसा साँधे जाइन्छ। नेपालमा होइन 1000 रुपियाँ कमाउँदा पनि कस्तो हुन्थ्यो मलाई, जापानमा आएर यस्तो 20-30 हजार कमाउँदा पनि के कस्तो फिलिङ चाहिँ छैन यार। जापानको लाइफमा ढलिसकेर होला सायद, नत्र त होइन मलाई घन्टाको 1000 रुपियाँ कमाइन्छ नि। केही भन्नु छैन। तिमीलाई के भन्नु छ? तिम्रो दुई चार मन्तव्य राखिदियो नि त।
मेरो के छैन।
नराखेको त्यहाँ पस्ने भयो, खुसी हो, खुसी हो।
दुःखको परिश्रमको फल अरे।
ल, यसो सेभिङ पनि हान्नु पर्छ यार।
त्यसरी भुँडा मात्र बसेको त कस्तो दुखेको।
बुढो भएको सङ्केतै हो यो।
होइन कि त्यो उसको।
ए, म यो हजार र मानमा जहिले झुक्किन्छु कि सेन र मानमा।
उस्तै उस्तै हुन्छ कि नोट, अलिकति कालो हुन्छ। कालो झन् भनेको यही होला कि कालो हुन्छ।
हो, हेर आमै, पैसा त कमाइयो बिना सुहारेको, अब के अनि घर पठाउन सकिन्न। यहीँ आफैलाई खाना यताउता गर्नुपर्छ, नत्र नेपालमा भएका अहिले टक्क पैसा कमाए त्यो उस तलब बुझेर आमालाई लगेर दिनुहुन्थ्यो। अब विदेशमा छु, त्यही पनि यो आफूलाई खान नि पुग्दैन महिनाभरिलाई। यस्तै छ। अब भविष्यमा गएर धेरै धेरै पैसा कमाएर गएछ भने बल्ल सोचेको सपना पुरा गरौँला। अहिलेलाई चाहिँ यही हेर्नुहोस्, भिडियो हेरेर चित्त बुझाउनुहोस्, अँ छोराले पैसा कमाएर रहेछ भनेर। अब त्यही हो, हल्का सामानहरू पनि किन्न पर्ने हुन्छ यताउता। बिल अब कति आउँछ, बिलले साटो लाग्छ नि त अब त्यो साथीहरू आउँछ त। त्यही हो, अरू केही कुरा गर्नु छैन। अहिले भेट हुँदै गरौँला नि त, फेरि कुरा गरौँला, अरू अरू के के हुन्छ देखाउँदै गरौँला।
झन् लगाएको छ हामी अब यसो बाहिर तामाको लिन हिँडेको। अब डाइट त खान परिहाल्यो नि त, दिनमा 100 रुपियाँको अन्डा खान पऱ्यो। यही चारो छ, हिँड्दै जाऊँ न। अरू
हिँड्दै जाऊँ, हिँड्दै जाऊँ। मैले त्यो साइकल त मलाई छोड्नु पर्ला।
हिजो
कहाँ पुग्ने हामी? त्यो अस्ति गएको ठाउँ होइन, अन्डा ल्याएको ठाउँमा।
जाऊँ न मजाले, कहाँसम्म पुगिन्छ।
धेरमा जाऊँ।
यस्तो राम्रो भएर हिँड्यो। कहिले कसो हिँड्दा नि पर्छ क्या, रातै हिँड्दा मजा छुट्टै छ। हिँडेको अब हामी हिँडेको हिँडेको त हो सधैँ। टोपी लगाउँछ यार जाडो।
यति लाएर आएको मैले नेपाल आउँदा, यस्तै हो क्या ठ्याक्कै, यस्तै हो क्या ठ्याक्कै। कति दिमाग नपऱ्यो होला मेरो।
के अन्त नि अब।
किने कपडा फाल्न पऱ्यो भने चाहिँ अब छोड्छु न अरू।
तिम्रो दिमाग नपुगेको भन्ने कि मेरो दिमाग धेरै भएको भन्ने? कौनो गयो फेरि। हेर त यार, यो त हेर्ने आदतै भयो। अब केही आएन, 4-5 दिन पछिदेखि अब मजाले हिँड्दै हिँड्दै गइन्छ, हिँड्दै हिँड्दै आइन्छ। यस्तै छ जिन्दगी बेला यार। यस्तो जाडो छ यार।
कार्गो गर्ने भने महँगो पर्दो रहेछ यार।
हँ?
केजीको कति पर्दो रहेछ?
कति?
केजीको कति हजार पर्थ्यो यार, 10,000 कति।
क्या रे भडुवे, क्या देख रहा है रन्डुवा साला। हेर्न त यहाँ आज 8 घन्टा काम हानेको भर्खर कति बज्न, 12 बज्न होला साँझको। भर्खर भ्लग एडिट गरे भ्याएँ योभन्दा अघिको। आँखाको हालत हेर्नु कस्तो। मुत्न जान नि अल्छी लाग्यो, यत्तिकै नमुते सुत्छु झैँ लाग्यो मलाई त। त्यही आज चाहिँ भ्लग खासै बनाएन भने मजा आउँछ जे होस् स्यालेरी थाप्दा, तर यहाँको स्यालेरी 27,000 चाहिँ नेपालको 2700 बराबर झैँ चाहिँ लाउँछ। अनि किनकि त्यो 27,000 आयो, अबको एक दिन है, एक हप्ता कि 5-6 दिनपछि चाहिँ बिजुली, पानी अनि यताउता बिल आउँछ। अनि त्यो बिल चाहिँ देखा जाएगा, त्यो जति आएको थियो 27,000 आएको थियो नि, त्यो पुरै जान्छ कि बिलमै। त्यही भएर खुसी छैन, जस्तो आएको त्यस्तै गएँगे। अनि त्यही हो, आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। म त सुतेको, बाई बाई, गुड नाइट। भोलि फेरि जाङ्गै हान्नुपर्छ। ए, काम पाउनेलाई पनि सुख छैन, काम नपाउनेलाई पनि सुख छैन। यो जापान त जे गरे पनि सुख छैन यार। माया गर्नुहोस्, त्यही भएर।